हो र होइन होला, हो र होइन होला, हो र होइन होला, हो र होइन होला, हो र होइन होला।
मैले मारेको हो। मैले आफ्नो बुढालाई नि मारेँ र त्यो केटीलाई नि मारेँ। यसमा मेरो गल्ती होला रे, तर पनि म पनि बाध्य थिएँ यस्तो कुरा गर्नमा र उनीहरूको हत्यामा उनीहरू त्यही हत्याको लायक थियो। उनीहरूले त्यो केटीले कसरी सोच्यो कि मेरो अरूको श्रीमानसँग त्यस्तो नराम्रो सम्बन्ध राख्न, त्यो केटीले पनि त त्यस्तो काम गर्न हुन्न थियो नि। आखिर त्यसले पनि त्यस्तो नराम्रो काम गरेपछि त्यसलाई सजाय के दिनु त मैले?
केटीहरूलाई चाहिँ जिस्काउँदै हिँड्छस् रे, ताल पऱ्यो हात पनि लाउँछस् रे, के हो? अनि त्यो बेला त त्यो केटीसँग के गर्दै थिइस्? मैले तँसँग त्यो दुई होइन, चुप लाएर बस्नु तँ तल मैले सोधेको जवाफको उत्तर दे, बुझिस्?
प्रेम, तिमी मलाई किन यति धेरै माया गर्छौ? मलाई प्रेम गर्न यति धेरै माया गर्न छोडिदेऊ प्रेम।
आमा, गिटार र स्ट्रिङ चुट्यो, पैसा दिन्न। ए दिन्न दिनु, साथीहरू पुरा कुरिरहेछ क्या आमा।
पैसा भनेको एक दुई दिनको लागि मात्रै। सानैदेखि माया पाएको भए म आज अर्कै हुन्थ्यो होला। पैसाको महत्त्व मात्रै बुझेँ मैले, आमा बाउको महत्त्व पनि बुझ्न सकिनँ, माया पनि पाइनँ। म के गरौँ, म कता जाउँ?
सधैँभरि मलाई तल मात्र गिराइरहनुहुन्छ। तपाईँहरू यो नाम सुन्नुभयो भने सुन्न सक्नु हुँदैन, अनि म भन्न पनि भन्दिनँ।
जा उता, हुँदैन हुँदैन, ढोक गरेर हुँदैन। भोलि बेलुका घिउ लिएर आऊ ल, बजैलाई घिउ ल्याएर दिनु, अनि त्यसपछि पास, भोलिपल्ट पास।
नमस्कार, म रोमा विष्ट। म यस क्षेत्रमा चाहिँ भर्खर 12 वर्ष लागेको, अन्त त्यति गर्नु सक्दिनँ, 12 वर्षको बच्चा हो, काहीँ न काहीँ पछारिन्छु होला, त्यो आफ्नो ठाउँमा छ। तैपनि आज हजुरहरू मार्फत आइपुगेँ। एक्सक्युज मी सर, म उजुरी लेखाउन आएको। मेरो छोरी पढाउनु पर्ने थियो, पढाउने पैसा बोकेर आएको थिएँ मैले ब्याङ्कबाट निकालेर, सबै लुटिदियो सर। के गरेर पढाउने मैले? सर मेरो उजुरी लेखिदिनुहोस् न, त्यो चोरलाई पत्ता लगाइदिनुहोस् न सर। म बर्बाद भएँ सर, प्लिज मेरो उजुरी लेखिदिनुहोस् न सर। म बर्बाद भएँ, मेरो छोरी पढाउनु सम्भव छैन, सबै पैसा लगिदियोस्।
Rolling and action.
Introduction दियो। नमस्ते, म चाहिँ विपिन कार्की, घर चाहिँ नेपालगञ्ज, यहाँ चाहिँ भक्तपुरमा बसिरहेको। एक त आफ्नो जातै वीर, दोस्रो वीरबहादुरको नाति, तेस्रो मेरो नाम बिरबल पाँडे, त्यसमाथि सारा कान्तिपुरै काजी भनेपछि त कुरै खत्तम। अब भनिराख्नु परेन म कतिको वीर छु। त्यसमाथि वीरधाराको कलकल कल वीरगञ्जे ताप्केमा उमालेर सुल्काएपछि कहिलेकाहीँ त भोजन नसोचन, मेरो भोक जति सब भकुरेर भाग्छ। अझ विश्वास छैन भने बाजेले बर्माको लडाइँमा वीरगति प्राप्त गरी पाएको वीरचक्र घरमाथिको तखेतामा छँदैछ। त्यसैले त कहिलेकाहीँ वीर अस्पताल सित्तैमा पुग्न पाइन्छ, जहाँ कैयौँ वीरहरूले सित्तैमा उपचार गरिरहेका छन्।
Introduction, left profile, right profile र तिम्रो पर्फर्मेन्स।
नमस्ते, मेरो नाम चाहिँ विजय सापकोटा हो। म चाहिँ थिएटर आर्टिस्ट हो। अनि त्यति नै हो। केही सिचुएसन दिनुहुन्छ भनेर।
कुनै पनि प्लेको तिमीले पर्फर्मेन्स जुन गरेको छ त्यसबाट मोनोलग भन।
मा कसम दाइ, 3 दिन भइसक्यो केही खाएको छैन, पुरा शरीर भत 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 पोलिरह, जाडोमा पनि एकदम गर्मी भएर पसिना निस्के जस्तो हुन्छ दाइ, खलखल खलखल खलखल। कसम दाइ मैले केही खाएकै छैन, 3-4 दिन भइसक्यो, पुरै ज्यान एकदमै कस्तो कस्तो भइरहेछ। मलाई दिन्न दाइ, एक हिट हान्छु क्या दाइ, मलाई एक मात्र दिनु दाइ प्लिज। पुरै बडी कामिसक्यो खाना नपाएर, घरको घरमा घरबाट रिहेबिलिटेसन सेन्टर राखिदिने भनिरहेको छ दाइ, म भागेर आएको दाइ प्लिज। मलाई अति नै गाह्रो भइसक्यो दाइ, पुरै बडी नै छटपटाइरहेको छ, के गरौँ के गरौँ भइरहेको। प्लिज दाइ मलाई दिनु दाइ, थोरै एक चर्को मात्र हानेर जान्छु दाइ प्लिज।
नमस्ते, मेरो नाम चाहिँ प्रवीण चापागाई। मेरो चाहिँ I did my bachelors in cinema from Asian Academy of Film and Television. अनि त्यसपछि मैले एक वर्ष जस्तो नेसनल स्कुल अफ ड्रामामा दुई तिनवटा प्लेज पनि गरेको छु, प्लस मन्डी हाउसमा नि सर्टन प्लेजहरू गरेको छु। This is my right profile, center profile and this is my left profile. यार समझ में नहीं आ रहा है क्या करूँ। साला श्रीराम सेंटर में भी हो गया और एनएसडी में भी हो गया, पता नहीं था मेरे को हुआ यार। You know यार, तेरे को पता है ना मैं कैसे करके इधर भी गया उधर भी गया, और एट लास्ट यार सोच the power of the universe, साला दोनों जगह हो गया। अब मैं क्या करूँ साला, समझ में नहीं आ रहा। पहले तो घर से प्रेशर, इतना प्रेशर आ रहा है घर से, मैं क्या बोलूँ तेरे को। बाप बोल रहा है तू एक्टिङ करने गया था, किधर है तू, मेरे को कुछ पता नहीं है, क्या करूँ मैं। मॉम भी वही बोल रही है, घर में दिन भर ताना सुनो, और तुम लोग यार, तुम लोग सपोर्ट नहीं करोगे तो कौन करेगा मेरे को। साले पता है मैं तेरे घर में रह रहा हूँ 2 सालों से rent free. I am sorry भाई, लेकिन I am very happy यार, तूने साथ दिया ये सब, thank you. लेकिन एक बात सुन, तू मेरे को ये सजेस्ट करेगा कि मैं साला जाऊँ श्रीराम सेंटर में कि एनएसडी में? समझ में नहीं आ रहा। एक का 3 साल का कोर्स है और एक का 1 साल का, लेकिन मेरा मन क्या कहता है तेरे को पता है ना, मैं तो जाना चाहता हूँ मुंबई भाई, सपनों की नगरी, और वहाँ जाके शाहरुख खान के घर के सामने एक अपना घर हो और एक गाड़ी हो, एक बंगला हो, सब अपना हो।
Hello everyone, this is me Manjari Puri from Sindhupalchok district. Currently I'm living at Koteshwar, Kathmandu. I'll start my profile.
उता फर्क, उतै हेर्नुहोस्, उतै हेर्नुहोस्, बिचमा। अब उता।
Hello sir, ma'am. हामीसँग एकदमै राम्रो, एकदमै सुन्दर खालको अक्सिजन छ। यो चाहिँ जसले पनि, जसले लिन्छ उसले चाहिँ एकदमै आफूलाई पुरै हेल्दी राख्न सक्छ अनि आफ्नो फ्यामिलीलाई, आफूलाई मात्रै नभएर सबैजनालाई एकदमै राम्रो बनाउन सक्छ। त्यही भएर यो लिनुहोस् तपाईँहरू यो अक्सिजनको बारेमा हजुरहरूले हाम्रो कम्पनीमा इन्भेस्ट गर्नुहोस्। हजुरहरू पनि प्रफिट हुन्छ र पुरा दुनियाँलाई पनि प्रफिट हुन्छ। आफूले राम्रो काम गरे मात्रै सबै दुनियाँ राम्रो हुन्छ, त्यसैले राम्रो गर्नुपर्छ। Thank you.
Okay.
Rolling and action.
मेरो नाम छाया श्रेष्ठ, मेरो घर काभ्रे कोसीपारी, म यहाँ कोटेश्वर बसिरह।
प्रोफाइल दिनुहोस् न, क्यामेरामा हेर्नु, उतै हेर्नुहोस्, टर्न गर्नुहोस् बडीतिर।
एकदम पैसाको इम्पोर्टेन्ट छ।
हजुर।
अब तपाईँसँग त्यही नेक्लेस छ।
हजुर।
अब यो नेक्लेस तपाईँले बेच्नुभयो भने तपाईँ बाँच्नुहुन्छ, नभए तपाईँको आज डेथ हुन्छ भनेर अगर तपाईँ यस्तो कसैले भन्छ भने तपाईँ कसरी बेच्नुहुन्छ नेक्लेस?
हजुर। यो हजुर लिसो न भन्छु अनि
कसरी? लु क्यामेरालाई भन्नुहोस्।
Rolling and action.
नमस्ते, मेरो नाम बबिन नागी हो। के भन्नु खोजेको तैँले? अन भोलि ल्याएर दिन्छु भन्दैस्। उता जसले खायो उधारो त्यसले जीवन सुधारो। हेर भाइ, उधारै खानु छैन भने पैसा लिएर आएछ भाइ। तेरो उधारो त 1500 पुगिसक्यो, कहिले दिन्छस् पैसा भन त? मैले तँलाई एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन भाइ, 10 चोटि भनिसकेँ। तल्लो घर पनि खाएकै छ, ओहोरतिर पनि खाएकै छ, यता गयो उधारो, उता गयो उधारो, उहाँ त साइलीको भट्टीमा कति खाएको छस् तैँले रक्सी भन् त? धेरै 500देखि 1000सम्मको खाएको छस्। रक्सी खाछ, बुढी कुटाएछ, अलिकति तेरो दिमागमा केही आउँदैन? हँ, तेरो दिमागमा केही आउँदैन? सोच्न सक्दिनस् के छ? हेर भाइ, म एउटा तेरो दोकानको साउ नभएर पनि भाइ, तेरो म एउटा तेरो दाईको नाताले भन्दैछु। हेर भाइ, त्यो म तेरो एउटा दाईको नाताले भन्दैछु, सक्छस् भने गरेर खा, काम छैन भने भन्, म लगाइदिन्छु। के काम गर्न सक्छस्, कस्तो काम गर्न सक्छस् भन्, म लगाइदिन्छु। बुझिस् नि? जबसम्म मेरो सास छ नि त चिन्ता नगर, तर यति हो तेरो बुद्धि सुधार।
And action.
मेरो नाम आशिष तामाङ हो, म भक्तपुर बस्छु। अहिले हालचाल आफ्नै सानोतिनो काम गरिरहेको छु अनि एक्टिङ सेक्टरमा सानोदेखि इन्ट्रेस्ट पनि थियो, सानोतिनो एक्टिङहरू पनि ड्रामाहरू पनि गरिरहेको छु।
पुरा पुरा यस्तो हेर,
यता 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 फर्कनु, अब उता हेर, अब बिचमा हेर क्यामेरामा, यहाँ
उता उता हेर, क्यामेरामा हेर, सेन्टर सेन्टर।
सेन्टर प्रोफाइल यहाँ हेर, अब उता हेर, ल अब स्टार्ट गर आफ्नो
ओके, आफ्नो स्पिच।
स्पिच। यता हेरेर अगाडि क्यामेरामा हेरेर स्टार्ट।
म तिमीलाई धेरै माया गर्छु। आँधीले छुटाओस् या तुफानले उडाओस्, मेरो मन मेरो माया तिमीबाट कहिले छुट्ने छैन। छुटाउन आउनेछन् ती हरेक प्रेमका भिलेनहरू, तर म टुट्न दिने छैन। तिम्रो ती पल पल म आज म कसरी भुलौँ? तिमीसँग बितेको ती जिन्दगी, ती पलहरूलाई म आज कसरी भुलाउँ?
Rolling and action.
नमस्ते, मेरो नाम चाहिँ आकाश कुँवर। मैले कान्तिपुर फिल्म एकाडेमीबाट 1 इयर ग्रेजुएट भएको अनि थिएटर नाटकहरू गरेको छु। Thank you.
Okay
अधिकार, अधिकार, अधिकार। हाँस उठेन तपाईँहरूलाई अधिकारको शब्द सुन्दा? नेपाल, नेपाल यस्तो देश जहाँ कैयौँ युवाहरू लगायत म अधिकारको निम्ति दिनरात लडिरहेका छौँ। कैयौँ युवाहरू लगायत म अधिकार नपाएर अन्यायमा सहेर बसिरहेका छौँ। तर पाउनुपर्छ, पाउनुपर्छ हामीले पनि त्यो अधिकार जुन चिल्ला गाडीमा चढेर 5 स्टारमा डिनर गर्नेहरूले पाएका छन्। हामीसँग पनि त्यही नागरिकता छ जुन तिनीहरूले पाएका छन्। हामीले पनि त त्यति नै ट्याक्स तिरेका छौँ सरकारलाई। तर यहाँको सरकार कति घिनलाग्दो छ है। हामीले जति ठुलो स्वरले कराए पनि त्यहाँ बस्ने नेताहरूले सुन्नेवाला छैन। यहाँ माथिका मान्छे सधैँ माथि हुन्छन् र हामी जस्ता तलका मान्छे सधैँ तल हुनुपर्छ। कहिलेकाहीँ त लाग्छ यो संसारकै नियम हो। संसारको नियम पनि यस्तै हो त, जहाँ एउटा आम नागरिकले सरकारबाट पाउनुपर्ने सेवा सुविधा पाउँदैन, जिम्मेवार र कर्तव्य लादेर अधिकार दिँदैन। त्यसलाई नियम होइन, अन्याय भन्छ, अन्याय। जाउँ त कहाँ जाउँ, के गरौँ न्याय माग्न? आज पनि जिल्लादेखि सर्वोच्च अदालतसम्म 1 लाखभन्दा बढी केसका पीडितहरूले आफ्नो न्यायको खोजीमा केस फुलाइसके। हामी जस्ता आक्रोश युवाहरू धेरै छन् नेपालमा। कैयौँ युवाहरू दिनभरि रोजगारीको खोजीमा भौतारिएर बाउले बेलुकी धान बेचेर पठाइदिएको पैसाले तोरो करको दाल र चामल किनेर छाक टार्न बाध्य छन्। तर जानेछौँ, हामी लड्नेछौँ, कहाँ जानुपर्ने हो हामी जानेछौँ न्याय माग्न, आफ्नो अधिकारको निम्ति न्याय माग्न। धन्यवाद।
okay.
Camera rolling and action.
नमस्कार, म बुद्ध श्रेष्ठ, घर रामेछाप।
जज साहब, अब घरमा खाना छैन, परिवार छ, के गर्नु? समय स्थिति यस्तै छ, लकडाउन लागेछ, अब जागिर पनि त छैन, फ्यामिली भएको कारणले चोर्न बाध्य भएँ। अब मेरो जज तपाईँको हातमा छ, अब के गर्नुहुन्छ हजुरले, कसरी मलाई चाहिँ न्याय दिलाउनुहुन्छ तपाईँले बुझिहाल्नुभयो। अब योभन्दा म के पनि भन्न सक्दिनँ। यति नै सर।
Okay. And action.
नमस्कार, मेरो नाम रवि नयाल, म 17 वर्षको भएँ। म स्कुल लेभलदेखि ड्रामा गर्दै आएको। अहिले म करेन्टली स्टडिज कन्टिन्यू गरिरहेको छु।
लेफ्टको फाइल यता फर्को, बिचमा
सेन्टर क्यामेरा हेर,
यता हेर, यता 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 मलाई हेर, पुरै फर्केर हेर, हो अब उता फर्क, अब फेरि बिचमा आऊ अनि स्टार्ट गर।
क्यामेरा हेर, क्यामेरा क्यामेरा उसलाई पुरा बडी ल पर्फर्म गर।
म सानैदेखि एक्टिङ राम्ररी गर्छु।